मोबाइलमा प्याटर्न लक कसरी राख्ने यदि तपाईँ पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज म तपाईलाई यस भिडियोभित्र रहेर आफ्नो मोबाइल फोनमा प्याटर्न लक कसरी राखिन्छ स्टेप बाई स्टेप सिकाउनेछु। सानो कुरा भए तापनि एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले आफ्नो मोबाइल फोनमा ब्याङ्क एकाउन्ट राखेका हुन्छौँ, ब्याङ्किङ हुन्छ, हामीले लक लगाउन एकदमै जरुरी छ। आज म तपाईलाई यस भिडियोभित्र रहेर आफ्नो मोबाइल फोनमा प्याटर्न लक कसरी राख्ने, कहाँ जानुपर्छ, के के गर्नुपर्छ, सबै कुरा म तपाईलाई यस भिडियोभित्र रहेर बताउनेछु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुपर्नेछ। म तपाईको टाइम वेस्ट नगरी भिडियोतर्फ बढ्नेछु।
म मोबाइल स्क्रिनमा छु, तपाईले देख्न सक्नुहुनेछ। सबैभन्दा पहिला हामीले आफ्नो मोबाइलमा रहेको सेटिङलाई ओपन गर्नुपर्ने हुन्छ। ध्यान दिएर हेर्नुहोस् है, ध्यान दिन एकदमै जरुरी छ। म आफ्नो मोबाइलमा रहेको सेटिङलाई ओपन गर्नेछु। तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको सेटिङलाई ओपन गर्नुहोला। सेटिङलाई ओपन गरिसकेपछि अब तपाईले अलिकति तल आउनुपर्ने हुन्छ। अब तपाईले यसमा देख्न सक्नुहुनेछ, तपाईहरूको अगाडि छ लक स्क्रिन, यसमा क्लिक गर्नुपर्ने हुन्छ। म यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि हामीले अझै फेरि तल जानुपर्ने हुन्छ। ध्यान दिएर हेर्नुहोस् है। अब तल तपाईले देख्न सक्नुहुनेछ, यसमा सबैभन्दा तल लास्टमा पासपोर्ट एन्ड सिक्युरिटी, यसमा क्लिक गर्नुपर्ने हुन्छ। म यो पासपोर्ट एन्ड सिक्युरिटीमा क्लिक गर्नेछु। क्लिक गरिसकेपछि अब तपाईले यसमा देख्न सक्नुहुनेछ स्क्रिन लक, तपाईहरूको अगाडि माथि तालाको अप्सन दिएको होला, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि प्याटर्न फर्स्टमै छ, तपाईले देख्न सक्नुहुनेछ। म यो फर्स्टवाला अप्सनमा यसरी क्लिक गर्नेछु, अलिकति सेकेन्ड लिन्छ। गोमा क्लिक गर्नुपर्ने हुन्छ। गोमा क्लिक गरिसकेपछि अब तपाईले कस्तो लक राख्न चाहनु भएको प्याटर्न तपाईले राख्नुपर्ने हुन्छ। म राख्छु, दुईचोटि राख्नुपर्ने हुन्छ, कन्फर्म गर्नुपर्ने हुन्छ। कन्फर्म गरिसकेको छु। तपाईले देख्न सक्नुहुनेछ तपाईहरूको अगाडि स्क्रिन लक, मेरोमा लक लागिसकेको छ। मेरो मोबाइल फोनमा प्याटर्न लक लगाइसकेको छु मैले। सो तपाईले पनि यसै गरी लगाउन सक्नुहुनेछ। यदि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईलाई अरू भिडियो हेर्न जरुरत पर्ने छैन। साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनुहोला। विशेष गरी यो भिडियो मैले तपाईहरूको लागि बनाएको थिएँ। र साथी, अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न भने नबिर्सिनुहोला।